अब हस्बेन्डपट्टिबाट केही सम्बन्धहरू हेरौँ। यहाँ छ ससुरो। ससुरो भन्नाले हस्बेन्डको बुवालाई नेपालीमा ससुरो भनिन्छ र ससुरोलाई इङ्ग्लिसमा फादर इन ल भनिन्छ। अर्को छ सासू। सासू भन्नाले हस्बेन्डको आमालाई सासू भनिन्छ नेपालीमा र सासूलाई इङ्ग्लिसमा मदर इन ल भनिन्छ। अर्को छ देवर। देवर भन्नाले हस्बेन्डको भाइलाई नेपालीमा देवर भनिन्छ र देवरलाई इङ्ग्लिसमा ब्रदर इन ल भनिन्छ। अर्को छ जेठाजु। जेठाजु भन्नाले हस्बेन्डको दाईलाई नेपालीमा जेठाजु भनिन्छ र जेठाजुलाई इङ्ग्लिसमा ब्रदर इन ल भनिन्छ। अर्को छ देउरानी। देउरानी भन्नाले हस्बेन्डको भाइको पत्नीलाई देउरानी भनिन्छ र देउरानीलाई इङ्ग्लिसमा सिस्टर इन ल भनिन्छ। अर्को छ जेठानी। जेठानी भन्नाले हस्बेन्डको दाईको पत्नीलाई नेपालीमा जेठानी भनिन्छ र जेठानीलाई इङ्ग्लिसमा सिस्टर इन ल भनिन्छ। अर्को छ नन्द। नन्द भन्नाले हस्बेन्डको बहिनीलाई नेपालीमा नन्द भनिन्छ र नन्दलाई इङ्ग्लिसमा सिस्टर इन ल भनिन्छ। अर्को छ आमाजु। आमाजु भन्नाले हस्बेन्डको दिदीलाई नेपालीमा आमाजु भनिन्छ र आमाजुलाई इङ्ग्लिसमा सिस्टर इन ल भनिन्छ।